मेरो र श्रीमतीज्यूको आचरण र विचार नमिलेपछि उहाँकै हितका लागि सम्मानित अदालत नवलपुरमा मैले सम्बन्ध विच्छेदको मुद्दा दर्ता गरेको थिएँ।
घर परिवारमा नारी नभई चल्दैन भनेर यत्र भाषण दिएर हिँड्ने, यत्रो प्रवचन दिएर हिँड्ने गुरुले आफ्नै घरकी नारीलाई थाहा नै नदिकन डिभोर्स फाइल गरिन्छ भनेपछि यही महाराज हुन्, गुरु हुन् सर?
यी त गोरु रहेछन् नि।
एकदम नै सर, सरसर्ती हेर्दा त त्यही देखियो नि सर। यस्तो गर्ने मान्छे गुरु हुन्छ? गुरु सन्त महान सन्त त बिहा नै गर्दैनन् सर। कुनै पनि सन्त एकदम प्योर सन्त हो भने त्यो मान्छे एकदम नै ब्रह्मचारी हुन्छ, उसले बिहा गर्दैन, शारीरिक घरासी सम्बन्धबाट टाढा रहन्छ, शारीरिक सम्बन्धबाट टाढा रहन्छ। यहाँ त गुरुको नाममा ठगहरूले गर्दा यस्तो विकृति फैलियो सर। पैसाको नाम नि ठग्ने, नयाँ नयाँ केटी छमछम अगाडि नचाउने, त्यही राति भयो त्यही केटीहरूलाई युज गर्ने, यस्ता ठगले गर्दा नि राम्रो गुरुहरूमा पनि दाग लाग्यो गुरुको ट्याग लिएर, तर यिनीहरूले गोरुको व्यवहार गरे।
भ्रूण हत्या पनि भएको छ, जघन्य अपराधभित्र पर्छ।
अब यो जघन्य अपराध हो कि होइन सर? यो अर्काको भ्रूण हत्या गर्न पाइन्छ, यो ज्यानमारा केस पनि लाग्न सक्छ सर। भोलि स्वीकृतिजीले मुद्दा दायर गरिन् भने उनी जेल सजाय हुन्छ, किनभने भ्रूण हत्या गर्ने हाम्रो कानुनमा छैन सर। यो अपराध हो, ज्यान माराको अपराध लाग्छ र उनी जेलमा जानुपर्ने स्थिति आउँछ सर, यदि स्वीकृतिजीले चाहिन् भने।
स्वीकृतिजीले प्रेसमिट गर्दाखेरि बिहे नै नगरे जस्तो सिन्दुर नै हालेर आएनन् भन्ने खालका पनि अघि प्रश्नहरू उठाइरहेका थिए क्या।
माया प्रेम भने यहाँ मनमुटुमा हुनुपर्छ सर। देखाएर यति सिन्दुर लायो, पोतेको यत्रो झुत्तो लाउँदैमा त्यो सत्यवती नारी हुन्छ र? यहाँ नि सर यति सिन्दुर हाल्ने, यत्रो मोटो पोते लाउने, तर अर्काको श्रीमानको अङ्गालोमा बस्न जाने श्रीमतीहरूलाई चाहिँ के भन्ने त? यो सिन्दुर र पोते त हाम्रो एउटा बाँधिएको बन्धन मात्रै हो, यसलाई लगाउनै पर्छ भन्ने छैन। आफ्नो सच्चा प्रेम हुनुपर्छ, यहाँबाट प्रेम उत्पन्न हुनुपर्छ। पगडीमा अन्त राख्यो भने त श्रीमतीले सबै थाहा पाइहाल्छन्, पगडी त देखिँदैन भनेर उहाँले अस्थायी साधन राख्न खोजेको होला, तर बिचरा श्रीमतीले त्यो पनि पत्ता लगाइन् भनेर उहाँले त्यो देखाउनु भयो। अच्छा, अस्थायी साधन केही होइन। यदि श्रीमती आफ्नो सच्चा प्रेम छ भने त श्रीमतीकै अगाडि अस्थायी साधन यदि उहाँलाई बच्चा बनाउन्थ्यो भने त्यो आफ्नोलाई श्रीमतीलाई रहेछ भने त देखाएरै राख्न सक्नुहुन्थ्यो नि, पगडीमा लुकाउनु पर्ने त केही आवश्यक थिएन नि त सर। त्यसैले गर्दा उहाँले चाहिँ
तर नारीहरू त सबै एउटै हुन् होइन, जो स्वीकृति छन् उनीमाथि हुने र अन्य नारीमा हुने पनि त्यही हो।
हजुर
तर किन यस्तो गर्दैछन् भन्ने कुरामा प्रश्न उठिरहेको छ क्या।
हजुर सर, सर जसले पनि भन्छ नि घरको मुर्गी दाल बराबर भनेर एउटा जुन उखान लगाइदिएको छ नि सर, घरकी स्वास्नीलाई भन्दा अर्का स्वास्नी मनपर्छ अरे लोग्ने मान्छेलाई।
हिजो मात्रै एउटा भिडियो सामाजिक सञ्जालमा उनले पोस्ट्याउँदै भनेका थिए, मैले मेरो घरमा आमा बुबा र मेरो जीवन सङ्गिनी मध्ये एउटालाई रोज्नुपर्ने भयो, मैले मेरो आमा बुबालाई रोजेँ भनेर भन्नुभएको थियो।
अर्का छोरी बिहा गरेर लिएर आएर मोजमस्ती तिन वर्षसम्म चाहिँ मोजमस्ती गर्ने, अनि त्यसपछि चाहिँ चुन्नलाई परेर मैले आमा बाउ चुने भने कति मजाले उहाँले स्पष्टीकरण दिनुभयो। यस्ता वाहियात कुरामा हामी विश्वास गर्दैनौँ। तपाईँ एक नम्बरको श्रीमतीलाई पीडा दिने पीडक हुनुहुँदो रहेछ। तपाईँ अरूको घर मिलाउँदै हिँड्नुहुन्छ भने तपाईँ आफ्नो नै घर मिलाउन सक्नुहुन्न, अरूको घर के मिलाउनुहुन्छ? अर्काको श्रीमती मन पराउनेमा पर्नुहुँदो रहेछ। अर्काको घर मिलाउँदै हिँड्ने महाराज बनेर हिँड्ने, के को महाराज? आफ्नै घर बनाउन मिलाउन नसक्नेलाई महाराज भनिन्छ सर? दसवटा केटीहरू चाहिँ हिँड्नेलाई महाराज भन्छन्। यसलाई त अर्को दर्जा दिउँ न, तल्लो स्तरको दर्जा दिउँ। के को महाराज, कहाँको महाराज? अर्काको छोरीलाई दुःख दिनेलाई महाराज भनिन्छ, अर्काको घर बिगार्नेलाई महाराज भनिन्छ। आफ्नै एउटा श्रीमतीलाई राम्रो ठाउँमा राख्न सकिँदैन, आफ्नो श्रीमानको दायित्व पुरा गर्न सकिँदैन भने कहाँको महाराज, के को महाराज? आफ्नो श्रीमतीलाई पनि श्रीमतीको दर्जामा राख्न नसक्ने, डिभोर्स फाइल गर्न सक्ने भनेपछि कहाँको गुरु, के को गुरु सर? गुरु नै होइन। श्रीमतीलाई चाहिँ टाढा गर्नुपर्छ भन्ने छैन। आमा बाउको माया एकतिर छ, श्रीमतीको माया एकतिर छ, तर त्यही श्रीमतीको लागि चाहिँ लात हानेर आमा बाउलाई माया गरेको छु भनेर यो हामी नेपाली नारीहरूलाई भ्रम सिर्जना गर्न खोजेको हो सर। जसको नि आमा बाउ पनि छ, श्रीमती पनि छ, सबैले मिलाएर राखेका छन्। यो गुरुले जस्तो श्रीमती र आमा बाउ चुन्नु परेको छैन नि त सर। गुरु भनेपछि हामी भगवान भन्दा नि बढी मान्छौँ। उहाँको खुट्टा ढोकेर उहाँलाई के खानुहुन्छ र कसो खानुहुन्छ उहाँको इच्छा पुरा गर्नुपर्छ, नत्र गुरुले श्राप दिनुभयो भने लाग्छ भने हामी नेपाली यति सोझो छौँ नि सर। त्यो प्रविधिले गर्दा गुरुहरूलाई हामी धेरै मान सम्मान गर्छौँ। त्यही मान सम्मानको मौकाको फाइदा उठाएर नि गुरुहरूले बलात्कार गर्न पनि पछि पर्दैनन् सर।
सितल कृष्णले हिजो मात्र आफ्नो फेसबुक वालमा राखेको एउटा भिडियो थियो।
हजुर
त्यो भिडियो यति बेला सामाजिक आफ्नो पर्सनल त्यो आइडीबाट हटाइएको छ, तर के कारणवश हटाइयो त्यो उनैलाई थाहा होला।
हजुर
तर त्यहाँ आएका विभिन्न कुराहरू चाहिँ सरसर्ती हेर्दाखेरि चाहिँ मैले मेरो श्रीमतीको न्यायको लागि यो कदम चालेको हुँ, नवलपुर जिल्ला अदालतमा चाहिँ यो केस फाइल भएको छ, म त्यसको अन्तिम प्रतीक्षामा छु। दर्शकबिन, पछिल्लो समय सामाजिक सञ्जालमा एउटा धर्मको नाममा विकृति फैलाइरहेका छन् विभिन्न गुरुहरूले। सितल कृष्ण आचार्य भनिने व्यक्तिले आफ्नो घरायसी सम्बन्धलाई मिलाउन नसकेर यति बेला सामाजिक सञ्जालमा छताछुल्लो भइरहेको छ। अहिले उनकी श्रीमती स्वीकृति पौडेल चाहिँ यति बेला आफ्नो गुनासोहरू विभिन्न मिडियाहरूमा पोख्दै आइरहेकी छन्। आज विशेष गरेर यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि हामीमाझ हुनुहुन्छ बिनु कोइराला। दिदी, हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
ओके, तपाईँ विभिन्न महिलाहरू अथवा अशक्त, अपाङ्ग, गरिब, दिनदुखीहरूको आवाज बनेर धेरै विषयमा बोल्नुहुन्छ, आवाज उठाउनुहुन्छ।
हजुर हजुर
जो अहिले पछिल्लो समय एकजना महाराज भनिएका सितल कृष्णकी श्रीमती स्वीकृति पौडेल चाहिँ यति बेला आफू पीडित भए भनेर सामाजिक सञ्जाल अथवा मिडियाहरूमा चाहिँ गुनासो व्यक्त गर्दै आउनुभएको छ।
हजुर,
यो विषय सुन्नुभयो तपाईँले, हेर्नुभयो?
धेरैचोटि हेरेँ, धेरैचोटि सुने, यो विषयमा धेरैचोटि मैले आफ्नो आवाज पनि उठाएँ सर।
ओके, तपाईँले यो आवाज उठाउँदै गर्दा नि जो सितल कृष्ण भनिने जो महाराज हुँ भनेर आफू एकदमै चोखिन खोजेका छन् अहिले पछिल्लो समय।
हजुर हजुर
हिजो मात्रै एउटा भिडियो सामाजिक सञ्जालमा उनले पोस्ट्याउँदै भनेका थिए, मैले मेरो घरमा आमा बुबा र मेरो जीवन सङ्गिनी मध्ये एउटालाई रोज्नुपर्ने भयो, मैले मेरो आमा बुबालाई रोजेँ भनेर भन्नुभएको थियो।
हजुर,
यो विषयलाई कसरी हेर्नुभयो?
यो त सर एउटा आँखामा छारो हाल्न लगाएको भनेर यहाँ सबै हामी नेपाली जनताले किन त गुरुको चाहिँ अर्को स्पष्टीकरण आएन, आफूलाई किन चोख्याउनु खोज्नु भएन भन्दा उहाँले एउटा चोखिने बाटो गर्नुभयो। चोखेर चोखिन्छ सर। जीवन सङ्गिनी र आमा बाउलाई पनि माया गर्नुपर्छ, किनभने 9 महिना पेटमा राखेर त्यही छोराछोरीको लागि भने त्याग गरेका आमा बाउलाई पनि माया गर्नुपर्छ। मायाको साथसाथै श्रीमतीलाई चाहिँ धोका दिएर आमा बाउलाई चाहिँ माया गर्ने। अधिकांश हाम्रा छोराछोरी अहिले विदेशमा गएका छन् त के उनीहरूले माया गरेका छैनन्? सँगै नबस्दैमा माया हुँदैन र सर। माया भन्ने त भित्री मनबाट गर्नुपर्छ, देखौटी माया गरेर हुन्छ। जीवन सङ्गिनी अर्का छोरी बिहा गरेर लिएर आएर मोजमस्ती तिन वर्षसम्म चाहिँ मोजमस्ती गर्ने, अनि त्यसपछि चाहिँ चुन्नलाई परेर मैले आमा बाउ चुने भने कति मजाले उहाँले स्पष्टीकरण दिनुभयो। यस्ता वाहियात कुरामा हामी विश्वास गर्दैनौँ। तपाईँ एक नम्बरको श्रीमतीलाई पीडा दिने पीडक हुनुहुँदो रहेछ। तपाईँ अरूको घर मिलाउँदै हिँड्नुहुन्छ भने तपाईँ आफ्नो नै घर मिलाउन सक्नुहुन्न, अरूको घर के मिलाउनुहुन्छ? यही तपाईँ चाहिँ केटीहरूको लागि अर्काको श्रीमती मन पराउनेमा पर्नुहुँदो रहेछ।
ओके, तपाईँले भन्दै गर्दाखेरि उनले अहिले पछिल्लो समय जुन अभिव्यक्ति दिए नि, मैले मेरो श्रीमतीको लागि नै यो कदम चालेको हुँ भनिरहेका छन्।
हजुर
यदि श्रीमतीको लागि उनले कदम चालेको भए त उनी यो व्यवहारिकता मिलाएर राख्थ्यो होला, यसरी डिभोर्सको प्रक्रियामा किन जानु पर्थ्यो होला?
सर श्रीमतीको मन मिलाउनलाई भनेदेखि श्रीमती त मैले अझ उहाँले चाहनुभयो भने म उहाँसँग सँगै बस्न पनि तयार छु भनेर उहाँले प्रेस विज्ञप्तिमा उहाँले निकालिरहनु भएको छ, प्रेस मिटमा शुद्ध भनिरहनु भएको छ भनेपछि उहाँले कति दुधमाथिको चोखो भन्न खोज्नुभयो।
पक्कै पनि
अचम्म लाग्यो मलाई सर। एउटा केटी मान्छेको भावना छ, अर्काको घर मिलाउँदै हिँड्ने, महाराज बनेर हिँड्ने, के को महाराज? आफ्नै घर बनाउन मिलाउन नसक्नेलाई महाराज भनिन्छ सर?
हेर्नुहोस् त, उनकी श्रीमतीको त्यो गुनासो प्रेस मिटमा सुन्दाखेरि त उनी एउटा युवतीसँग मात्र होइन, धेरै युवतीसँग लागेको र आफ्नो स्वयं आफ्नो श्रीमान अरू केटीसँग यस्तो सम्बन्धमा भएको उनले देख्दासाथ केही कदमहरू पनि नचालेको।
हजुर हजुर
एकजना मात्र भए म अझै पनि भेटेर त्यो कुराकानी मिलाउँथेँ होला, तर त्यो असम्भव भयो। धेरै युवतीहरूसँग ती महाराज भनिने व्यक्ति जो सितल कृष्ण लाग्दा रहेछन् भन्ने कुराहरू आयो नि, होइन?
सर, कस्तो महाराज भन्ने त यो नाम किन दिएको? यस्तो अर्काको अर्का 10वटा केटीहरू चाहिँ हिँड्नेलाई महाराज भन्छन्? यसलाई त अर्को दर्जा दिउँ न, तल्लो स्तरको दर्जा दिउँ। के को महाराज? कहाँको महाराज? कसले बनाए महाराज? अर्काको छोरीलाई दुःख दिनेलाई महाराज भनिन्छ, अर्काको घर बिगार्नेलाई महाराज भनिन्छ। आफ्नै एउटा श्रीमतीलाई राम्रो ठाउँमा राख्न सकिँदैन, आफ्नो श्रीमानको दायित्व पुरा गर्न सकिँदैन भने कहाँको महाराज, के को महाराज? यो सबै ढोङ हो सर। यो खाने बाटो र अर्काको श्रीमती र अर्का छोरी मन पराउने ढोङ गर्ने हो। केही पनि महाराज राजको दर्जा नदिउँ
ओके, धेरै यस्ता गुरुहरू भनिनेहरू नि यस्ता बलात्कार जस्ता केसमा अथवा घरायसी सम्बन्धका केसमा धेरै काण्डहरू आइरहन्छ होइन। यी गुरुहरू नै के हुन्छन् भने
सर। गुरु नै होइन नि, यस्तो गर्ने मान्छे गुरु हुन्छ? गुरु सन्त महान त बिहा नै गर्दैनन् सर। कुनै पनि सन्त एकदम प्योर सन्त हो भने त्यो मान्छे एकदम नै ब्रह्मचारी हुन्छ, उसले बिहा गर्दैन, शारीरिक घरायसी सम्बन्धबाट टाढा रहन्छ, शारीरिक सम्बन्धबाट टाढा रहन्छ। यहाँ त गुरुको नाममा ठगहरूले गर्दा यस्तो विकृति फैलियो सर। पैसाको नाम नि ठग्ने, नयाँ नयाँ केटी छमछम अगाडि नचाउने, त्यही राति भयो त्यही केटीहरूलाई युज गर्ने, यस्ता ठगले गर्दा नि राम्रो गुरुहरूमा पनि दाग लाग्यो। धेरै सन्त महान्त नि हुनुहुन्छ सर, कति राम्रा गुरु हुनुहुन्छ,
यस्ता त यी गुरुको नाममा गोरु हुन्।
एकदम 100% यही देखियो नि सर, गुरुको ट्याग लिएर तर यिनीहरूले गोरुको व्यवहार गरे।
बरु गोरुले त अलिकति जोत्दाखेरि पनि तल जा भने तल जान्छ, माथि जा भने माथि जान्छ, तर यहाँ त देखिएन त्यो शीतल कृष्ण आचार्यमा।
हजुर हजुर सर, त्यो पनि देखिएन। एउटा श्रीमतीसँग शुद्ध त वफादार बनेर बस्न नसक्ने पनि गुरु हुन्छ सर। आफ्नो श्रीमतीलाई पनि श्रीमतीको दर्जामा राख्न नसक्ने, डिभोर्स फाइल गर्न सक्ने भनेपछि कहाँको गुरु, के को गुरु सर? गुरु नै होइन।
ओके, जसरी उनले भनिरहेका थिए नि मेरो आमा बुबा र मेरो जीवन सङ्गिनी मध्ये एउटा रोज्नुपर्ने भयो भनेर, जसरी उनले आमा बुबाको नाम बेचेर यो केसबाट चोखिने प्रयास गरिरहेका हुन्।
हजुर हजुर, एकदम यही देखियो सर। आमा बाउ जसको पनि छ हाम्रो पनि छ। हामीले आमा बाउ र श्रीमानलाई चुन्न पर्यो भने आमा बाउलाई छोडेर किन श्रीमान चुन्यौँ त सर? आमा बाउ आफ्नो ठाउँमा छ, आफ्नो आमा बाउलाई पनि त्यत्तिकै माया प्रेम गर्नुपर्छ, किनभने आमा बाउले पनि त्यही छोरासँग धेरै चाहना गरेको हुन्छ, हरेक दुःख गरेर छोरा जन्माउने प्रयास गरेको हुन्छ। अधिकांश मैले आफैले त्यही सेवा गरिरहेको छु, मलाई थाहा छ छोरा नहुनाको पीडा, तर छोरा भइसकेर आमा बाउलाई नै उ गरेर श्रीमतीलाई चाहिँ टाढा गर्नुपर्छ भन्ने छैन। आमा बाउको माया एकतिर छ, श्रीमतीको माया एकतिर छ, तर त्यही श्रीमतीको लागि चाहिँ लात हानेर आमा बाउलाई माया गरेको छु भनेर यो हामी नेपाली नारीहरूलाई भ्रम सिर्जना गर्न खोजेको हो सर। जसको नि आमा बाउ पनि छ, श्रीमती पनि छ, सबैले मिलाएर राखेका छन्। यो गुरुले जस्तो श्रीमती र आमा बाउ चुन्नु परेको छैन नि त सर।
ओके, तपाईँले भन्दाखेरि उनी प्रवचन सुनाउने मान्छे, नारी महान हुन् भनेर प्रवचन सुनाउने मान्छे नारीलाई नै यस्तो अपहेलना गरेर आफ्नो घरभित्रको घरायसी सम्बन्ध मिलाउन नसकेर बरबण्ड मचाइरहेका रहेछन्, होइन?
हजुर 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 सर, देखाउने हात्तीको देखाउने दाँत र खाने दाँत अर्कै हुन्छ भने नि यहाँ अधिकांश यस्ता गुरुको नाउँमा ठग्नेहरूले नि देखाउने दाँतले देखाइरहेको हुन्छन्, खाने दाँत अर्कै हुन्छ सर। आफ्नो घरमा यति कलह यति नराम्रो हुन्छ कि यति घरको मान्छेलाई यति नराम्रो व्यवहार गरेर हुन्छन्, बाहिर गएर साधु सन्त बनेर दुनियाँको गर्नलाई भन्नलाई धेरै सजिलो हुन्छ उपदेश दिनलाई, तर त्यो आफ्नो घरमा लागू गर्न धेरै गाह्रो हुन्छ। त्यसैले गर्दा नि यस्ता प्रवचन दिन छोडिदिनुहोस्, अर्काको घर मिलाउने होइन, पहिला आफ्नो घर मिलाएर आउनुहोस् अनि अर्काको घर मिलाउनु खोज्नुहोस्।
ओके, तपाईँले भन्दाखेरि नि अहिले धेरै गुरुहरू, गुरु सन्त भनिनेहरू नि पछिल्लो समय यस्ता केसमा त फसिहाले, तर यो सँगसँगै धेरै जस्तो अब बलात्कार जस्तो जघन्य अपराधमा पनि आइरहेका हुन्छन् क्या।
हजुर हजुर
अब कतिपयले त के भन्न थाले भने पछिल्लो समय गुरु महाराज भनिएकाहरूलाई भक्तजनहरूले काजु चढाउन ल्याउँछन् रे, त्यो काजु खाइसक्यो भने अथवा यहाँ बजारमा काजु काण्ड पनि धेरै आइरहेको थियो, त्यो सङ्केत पनि हुन सक्छ कि सक्दैन भन्ने पनि प्रश्न उठाउन थाले क्या।
हजुर सर। सर यहाँ गुरु भनेपछि हामी भगवान भन्दा नि बढी मान्छौँ, उहाँको खुट्टा ढोकेर उहाँलाई के खानुहुन्छ र कसो खानुहुन्छ उहाँको इच्छा पुरा गर्नुपर्छ, नत्र गुरुले श्राप दिनुभयो भने लाग्छ भने हामी नेपाली यति सोझो छौँ नि सर। त्यो प्रविधिले गर्दा गुरुहरूलाई हामी धेरै मान सम्मान गर्छौँ, त्यही मान सम्मानको मौकाको फाइदा उठाएर नि गुरुहरूले बलात्कार गर्न पनि पछि पर्दैन सर। राम्री केटी देखेपछि यहाँ बलात्कार गर्ने, बच्चा भएन भने मसँग तिमीलाई झारफुक गर्नुपर्छ, एक रात यहाँ बस, तिमीसँग राति चाहिँ तिमीलाई झारफुक गर्नुपर्छ भनेर यसरी बलात्कार गर्ने गुरुहरू पनि छन् सर। यो सब ढोङ हो, ठग हुन्। दुई चारवटा ठगले गर्दा अधिकांश सन्तहरूलाई पनि मारमा पर्यो सर, कसैको विश्वासै गर्न नसकिने भयो।
ओके, तपाईँले भन्दाखेरि उनकी श्रीमती स्वीकृति पौडेलले भनिरहेकी छिन् जसरी म माथि एउटा भ्रूण हत्या पनि भएको छ, जघन्य अपराधभित्र पर्छ।
हजुर, अब यो जघन्य अपराध हो कि होइन सर? यो अर्काको भ्रूण हत्या गर्न पाइन्छ, यो ज्यानमारा केस पनि लाग्न सक्छ सर। भोलि स्वीकृतिजीले मुद्दा दायर गरिन् भने उनी जेल सजाय हुन्छ, किनभने भ्रूण हत्या गर्ने हाम्रो कानुनमा छैन सर। यो अपराध हो, ज्यान माराको अपराध लाग्छ र उनी जेलमा जानुपर्ने स्थिति आउँछ सर, यदि स्वीकृतिजीले चाहिन् भने।
ओके, तपाईँले भन्दाखेरि उनले सन्तान त बिहे श्रीमान श्रीमती बिच एउटा जीवन सङ्गिनीको अथवा दुःख सुखको साथी भनेर घरमा ल्याइसक्यो भने सन्तान त जसलाई पनि जन्माउने रहर हुन्छ पक्कै पनि, तर उनले त पहिलो सन्तान नै भ्रूण हत्या गरेको आरोप पनि आइसक्यो, उनकी श्रीमतीले त्यो आरोप पनि लगाइसकिन्।
हजुर हजुर, रहर हुन्छ। हजुर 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 हजुर
त्यो सँगसँगै अहिले पछिल्लो समय अर्को के आरोप आइरहेको छ भन्दाखेरि उनकी श्रीमतीलाई घरमा बारम्बार पिटेको घटनाहरू धेरै छन्, त्यस्ता खालका पनि आइरहेका छन्।
हजुर
अब त्यो सँगसँगै अब महिला अधिकार कर्मीहरूले यो विषयमा विभिन्न आवाजहरू त उठाइरहेका छन्।
हजुर।
अब यो आवाज सँगसँगै धेरैले के भनिरहेका छन् भने अब जो स्वीकृतिजीले प्रेसमिट गर्दाखेरि बिहे नै नगरे जस्तो सिन्दुर नै हालेर आएनन् भन्ने खालका पनि अघि प्रश्नहरू उठाइरहेका थिए क्या। एउटा महिलाले आफ्नो स्वतन्त्रतामाथि के सिन्दुर लाउँदैमा त्यो बिहे गरेको हुने र सिन्दुर नलाउँदैमा बिहे नगरेको हुने हो?
सर अचम्म, माया प्रेम भने यहाँ मनमुटुमा हुनुपर्छ सर। देखाएर यति सिन्दुर लायो, पोतेको यत्रो झुत्तो लाउँदैमा त्यो सत्यवती नारी हुन्छ र? यहाँ नि सर यति सिन्दुर हाल्ने, यत्रो मोटो पोते लाउने, तर अर्काको श्रीमानको अङ्गालोमा बस्न जाने श्रीमतीहरूलाई चाहिँ के भन्ने त सर? यहाँ अधिकांश प्राय महिलाहरू, दुई चारवटा महिलाहरू नि सर सिन्दुर यति हाले हुन्छन्, पोतेको झुत्तो लाए हुन्छन्, अनि वफादार बाहिर हेर्दा घरमा हेर्दा एकदम वफादार श्रीमती हुन्छन्, तर बाहिर त्यसैले रङरङ्गलिया मनाएर अर्काको श्रीमानको काखमा लुटुपुटु गर्ने हुन्छन्। यस्तालाई चाहिँ के भन्ने त? सिन्दुर हाल्दैमा मात्रै माया प्रेम हुने होइन र पोते लाउँदैमा मात्रै माया प्रेम होइन। माया प्रेम त यहाँबाट हुनुपर्छ, विश्वासमा टिकेको हुनुपर्छ माया प्रेम, सिन्दुर र पोतेमा होइन। यो सिन्दुर र पोते त हाम्रो एउटा बाँधिएको बन्धन मात्रै हो, यसलाई लगाउनै पर्छ भन्ने छैन। आफ्नो सच्चा प्रेम हुनुपर्छ, यहाँबाट प्रेम उत्पन्न हुनुपर्छ।
ओके, सितल कृष्ण र उनकी श्रीमती स्वीकृति चाहिँ वृन्दावन जाँदाखेरिको घटना कहानी उनकी श्रीमतीले प्रेसमिटमा सुनाउँछिन्।
हजुर हजुर
त्यहाँ गइसके पछाडि अथवा अरू महिलाहरूसँग लागेको अथवा त्यो पगडी हुन्छ नि जुन, त्यो पगडी राख्ने ठाउँमा चाहिँ त्यहाँ के अस्थायी साधन भेटिएको कुराहरू निकाल्छिन् र त्यो निकालिसक्यो भने आफ्नो श्रीमानलाई त्यो प्रश्न गर्दाखेरि यो केही होइन, सामान्य हो भन्ने खालका तर्कहरू दिन थाल्छन् र त्यो सँगसँगै धेरै महिलाहरूसँग उनीले सम्बन्धमा रहेको थाहा पाइसके पछाडि उनले एकजना मात्रै भयो भने म मिलाउन सक्थेँ त्यो महिलालाई अथवा दिदीबहिनीलाई, म त्यहीँ गएर भन्न सक्थेँ, सम्झाउन सक्थेँ भन्छन्।
हजुर सर, अस्थायी साधन भेटेको। हजुर हजुर
तर धेरै युवती अथवा महिलाहरूसँग त्यो लागेर पछिल्लो समय यो घरबारमा चाहिँ धेरै तितो पिरो गर्न खोजेका हुन् अथवा यो स्वीकृतिजीलाई चाहिँ यो सामान्य तरिकाले खेलाउन हो, यसलाई सजिलै म पाखा लगाइदिन्छु, अर्को केटीसँग 2-4 वर्षपछि अर्को केटीसँग बिहे गर्छु भन्ने दाउ कि के हो?
सर, मैले अघि नै भनिसकेँ नि, यहाँ धेरै केटीहरू छ लोभिने भनेका गुरुहरू हो, किनभने वाचन गरेर हुन्छन्, अगाडि पछाडि माथि मञ्चमा बस्यो, हरेक केटी राम्री राम्रीलाई हेऱ्यो, वाच गर्यो, त्यही सब मग्न मग्ने भए जो पनि लोभिन्छ सर। राम्रो चिज देखेपछि जो पनि लोभिन्छ। गुरुहरू मात्रै किन, त्यो गुरुहरू मात्रै तपाईँहरू जस्तै होइन र, उहाँहरूको पनि इमोसनल हुने भावना छ, उहाँहरूको पनि तपाईँहरूसँग हुने चिज उहाँसँग नि छ, उहाँहरू चाहिँ नहुने भन्ने छैन सर। र अर्को कुरा, पगडीमा अन्त राख्यो भने त श्रीमतीले सबै थाहा पाइहाल्छिन्, पगडी त देखिँदैन भनेर उहाँले अस्थायी साधन राख्न खोजेको होला, तर बिचरा श्रीमतीले त्यो पनि पत्ता लगाइन् भनेर उहाँले त्यो देखाउनु भयो। अथवा अस्थायी साधन केही होइन। यदि श्रीमती आफ्नो सच्चा प्रेम छ भने त श्रीमतीकै अगाडि अस्थायी साधन यदि उहाँलाई बच्चा बनाउन्थ्यो भने त्यो आफ्नोलाई श्रीमतीलाई रहेछ भने त देखाएरै राख्न सक्नुहुन्थ्यो नि, पगडीमा लुकाउनु पर्ने त केही आवश्यक थिएन नि त सर। त्यसैले गर्दा उहाँले चाहिँ
तर नारीहरू त सबै एउटै हुन् होइन, जो स्वीकृति छन् उनीमाथि हुने र अन्य नारीमा हुने पनि त्यही हो, तर किन यस्तो गर्दैछन् भन्ने कुरामा प्रश्न उठिरहेको छ क्या।
हजुर हजुर सर, सर जसले पनि भन्छ नि घरको मुर्गी दाल बराबर भनेर एउटा जुन उखान लगाइदिएको छ नि सर, घरकै स्वास्नीलाई भन्दा अर्का स्वास्नी मनपर्छ अरे लोग्ने मान्छेलाई, छोराछोरीलाई आफ्नो छोराछोरी अर्का छोराछोरी भन्दा आफ्नो छोराछोरी मनपर्छ भने यो बुढापाकाले त्यसै उखान बनाए होइन सर। यहाँ त अधिकांश प्राय गरी कोही धेरै जस्तो केटा मान्छेहरूलाई चाहिँ अर्का श्रीमती मनपर्ने, आफ्नो हामी छोरी मान्छेलाई चाहिँ आफ्नो छोराछोरी मनपर्ने, यो कारणले गर्दा पनि होला सर। लोभिन पाइन्छ तर अर्का श्रीमतीसँग सम्बन्ध राख्नुपर्छ, अरू केटीसँग सम्बन्ध राख्नुपर्छ भन्ने छैन। हेर्न रमाउन खुसी हुन पाइन्छ सर, तर सम्बन्ध नै राख्न चाहिँ पाइँदैन।
ओके, तपाईँले भन्दाखेरि जसरी सितल कृष्णले हिजो मात्र आफ्नो फेसबुक वालमा राखेको एउटा भिडियो थियो, त्यो भिडियो यति बेला सामाजिक आफ्नो पर्सनल त्यो आइडीबाट हटाइएको छ, तर के कारणवश हटाइयो त्यो उनैलाई थाहा होला।
हजुर हजुर
तर त्यहाँ आएका विभिन्न कुराहरू चाहिँ सरसर्ती हेर्दाखेरि चाहिँ मैले मेरो श्रीमतीको न्यायको लागि यो कदम चालेको, नवलपुर जिल्ला अदालतमा चाहिँ यो केस फाइल भएको छ, म त्यसको अन्तिम प्रतीक्षामा छु र त्यो सँगसँगै मेरा आमा बुवा र मेरो श्रीमतीको लागि चाहिँ यो कदम चालेको भन्ने कुराहरू गरिरहेका छन् नि। अब यो सम्बन्ध त्यो मिलाउने कुरा त आफूले हो, तर त्यो सँगसँगै यो भिडियोलाई मध्यनजर गरौँ न, यो भिडियो चाहिँ किन हटाइयो भन्ने कतिपयको जिज्ञासा छ क्या, खास कारण के हुनसक्छ?
सर आफूले गलत गरिसकेपछि त्यो गलतलाई एउटा आमा बाउकोलाई नाम बेचेर, आमा बाउको नाम बेचेर आफू चोखिन सक्नु खोज्नु भने यो एउटा कायरपन हो सर। हिम्मत हुने मान्छेले फेस टु फेस कुरा गर्न सकिन्छ। तिमी मलाई मन परेन, म तिमीसँग बस्न चाहन्न, तिम्रो यो बिहे मलाई मन परेन, त्यसैले मलाई तिमीलाई मैले डिभोर्स दिन खोजेको भनेर क्लियर रूपमा भन्न सकिन्छ सर। एउटा आमा बाउको नाम बेचेर पनि एउटा गुरुले त्यसो गर्न मिल्छ? एउटा नारीलाई नारीको प्रचार प्रसार गरी नारी भने एउटा धरती हो, माता हो, नारीलाई हामीले यसरी सम्मान गर्नुपर्छ, घर परिवारमा नारी नभई चल्दैन भनेर यत्र भाषण दिएर हिँड्ने, यत्रो प्रवचन दिएर हिँड्ने गुरुले आफ्नै घरकी नारीलाई थाहा नै नदिकन डिभोर्स फाइल गरिन्छ भनेपछि यही महाराज हुन्, गुरु हुन् सर?
यी त गोरु रहेछन् नि।
एकदम नै सर, सरसर्ती हेर्दा त त्यही देखियो नि सर।
ओके, तपाईँले भन्दै गर्दाखेरि यस्ता सितल कृष्ण जस्ता यो धर्मको नाममा अथवा महाराज भनिएका महाराजको खोल ओढेकाहरूलाई कसरी ठिक पार्नुपर्छ यो जस्तो लाग्छ तपाईँलाई?
सर मैले त अस्तिदेखि पनि यही आवाज उठाएको छु, यहाँ गुरुको नाममा धेरै ठग्ने प्रविधि बढेको छ सर। यहाँ दुई चारवटा रुद्राक्षको माला लगाइदियो, अनि त्यसपछि माता र पिता बन्यो, ढ्याङ्ग्रो ठोक्यो, अनि जान्नीको नाममा यहाँ धेरै लुटपाट भयो। किनभने यसमा ट्याक्स पनि लाग्दैन, धर्मको नाउँमा यहाँ कुनै कर लाउने भन्ने पनि छैन सर, कसैले केही हस्तक्षेप पनि नगर्ने भएर यहाँ लुटतन्त्र बढ्यो। हामी नेपाली सोझा साझा 3 करोड जनता नि सर, यति इमोसनल हुन्छौँ नि, यो धामी झाँक्री र गुरुले भनेपछि हामी 100% विश्वास गर्छौँ। यस्तो विश्वास, यस्तो भ्रममा नपर्दिनुहोस् हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू, किनभने यिनीहरू ठग हुन्, ठग्न आएका हुन्। दुई चारवटा गुरु राम्रा हुनुहुन्छन्, तर यी ठगले गर्दा नि तपाईँहरूलाई इमोसनल बनाएर यिनीहरूले लुट्न आएका हुन्, लुट्छन्। त्यसैले तपाईँहरू सजग हुनुहोस् भन्छु म त। जै बारम्बार मैले यो आवाज उठाएको छु र संसदमा पनि यो आवाज जाओस् कि यस्ता गुरुहरूको क्राइटेरिया छुट्याउँ, कुन चाहिँ गुरुलाई कतिसम्मको हदसम्म दिने, किनभने यहाँ धर्मको नाममा लुटपाट भयो सर। हामी नेपाली जनतालाई लुट्न आए, एकदम लुटपाट मचियो।
ओके, सितल कृष्ण आचार्य छन् नि, उनी यदि अब उनको श्रीमतीको इच्छा विपरीत नै डिभोर्स दिन चाहन्छन् भने उनलाई चाहिँ जेल सजाय हुने कि नहुने त?
हजुर हुनै पर्यो नि सर, किनभने एक कुरो त कहिले पनि हुँदैन नि सर। केटा मान्छेले डिभोर्स चाहँदैमा केटी मान्छेको डिभोर्स हुँदैन सर, यो कुरा चाहिँ एकदम हो। केटी मान्छेले चाह्यो भने 2 दिनमा डिभोर्स हुन्छ, केटा मान्छेले चाहँदै हुन्छ। उनले त अझ शीतलजीले त के भनेको छन् प्रेस मिटमा भने, यदि उहाँले चाहनुभयो भने र उहाँ अझ सुध्रिनु भयो भने म उहाँसँग मिलेर बस्न चाहन्छु भनेपछि हेर्नुहोस् त केटी मान्छेले कति त्याग गरेको छ, त्यो त्यागलाई हेर्नुहोस्। भोलि यति दुःख पाउनुहुन्छ नि, अहिले तपाईँले शीतलजीलाई जसरी छोड्नु भएको छ नि, भोलि तपाईँलाई छोड्ने स्थिति पनि अरूले आउँछ फेरि।
ओके, हामी कार्यक्रमको अन्तिममा पनि छौँ।
हजुर
अन्तिममा चाहिँ अब जो स्वीकृति पौडेलको न्यायको लागि विभिन्न महिलाहरूले कस्तो खालको आवाज उठाउनु पर्ने हो यो समाजमा?
हजुर सर, हामी नेपाली नारी सधैँ दबिएर मात्रै बस्ने हो, हामीलाई सधैँ लोग्नेहरूले थेचोमिचो गरेर राख्ने हो र हामी त्यतिसम्म कमजोर छौँ र हामी कमजोर छैनौँ सर। हामी नै आवाज उठाउन सक्छौँ, यस्ता मान्छेलाई कडाभन्दा कडा सजाय दिन सक्छौँ। त्यसैले नारीहरू एकजुट हौँ, हामी दबिएर नबसौँ, दबिने कुरामा दबिनुपर्छ। हामी धरती हो, सानो दुई चारवटा कुरा हामी सहन सक्छौँ, सहन नि पर्छ। एउटा लेडिज मान्छे हो, सहनशीलता भएको नारी हुन्छौँ हामी, त्यसैले गर्दा सहनुपर्छ। तर पानी उम्लेसी चाहिँ पोखिन्छ, यस्तो पोखिएकोलाई चाहिँ हामी निमिट्यान नै पारौँ।
हस्, समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् सर।